एक्सन स्टार भनेको एउटै हो, हिमाल केसी मात्र। तपाईँहरूकै मिडियाबाट पनि बढी नै प्रचार प्रसार भयो, जो एक्सन डिरेक्टर आउनु भएको छ उहाँको बढी प्रचार प्रसार भयो, किनभने त्यो चिज मलाई मन परेन। त्यो फर्की फर्केर पुजार सार्कीले देखाइसक्यो नि, नयाँ नयाँ चिज आउँदै गर्छ, हामीले पनि सिक्दै जाने, स्टडी गर्दै नै जाने हो क्या। हामी नेपालमा त्यति कमजोर छैनौँ कि छिमेकी राष्ट्रबाट ल्याउनु पर्ने। छिमेकी राष्ट्रबाट ल्याएको व्यक्तिको प्रचार प्रसार यसरी गरिदिनु भयो कि उहाँले के गर्नुभयो के गर्नु हाम्रो सरोकार छैन क्या। उहाँले त्यो के के गर्नुभयो भनेर दर्शकले ए उहाँले यस्तो यस्तो गरेर छ, हामीले यो फिल्म हेर्नुपर्छ भनेर दर्शक जाने होइन क्या। त्यति क्यापेबल पनि हामी छैनौँ कि क्या हो भन्ने फिल चाहिँ त्यो गराइदिनु भयो क्या हामीलाई। त्यसले गर्दाखेरि त्यो चिजहरू मलाई मन पऱ्यो। अब 31 वर्ष भयो, मैले योभन्दा बाहिर मैले अरू काम केही जानेकै छैन।
यति बेला हामीसँग हुनुहुन्छ एकदमै लेजेन्डरी एक्सन डिरेक्टर हिमाल केसी। स्वागत छ सर यहाँलाई सुर सिनेमामा।
हस्, thank you, धन्यवाद।
केमा बिजी हुनुहुन्छ आजकल, के गर्दै हुनुहुन्छ कामहरू?
अहिले अब रिसेन्टली मैले भर्खर बालायन बजु सिद्धाएँ, अब बलिदान अनि होस्टेल 3 को प्लानिङमा छु अहिले म।
ए
अब अहिलेको समयमा आउँदाखेरि अब एक्सनको बल्ल भर्खर एउटा टाइम आउँदैछ, किनभने हरेक कुरा राउन्डिङ हो क्या, गोलो छ। त्यसले गर्दाखेरि चाहिँ अबको चाहिँ अब बिस्तारै बिस्तारै त्यो एउटा एक्सनको टाइम चाहिँ अब बिस्तारै पब्लिकहरूले पनि त्यसलाई राम्रै एक्सपेक्ट गर्नुभएको छ।
आउँदैछ।
अब चाहिँ सायद एक्सनकै ट्रेन्ड सुरु हुन्छ होला।
एक समय त हजुर एकदमै बिजी होइन, टाइम मिलाउनलाई पनि एकदमै गाह्रो थियो। अहिले पछिल्लो समय चाहिँ एक्सन फिल्महरू नबन्दाखेरि चाहिँ हजुरलाई एज अ एक्सन डिरेक्टर चाहिँ कतिको?
अब घाटा भन्यो भने अब हामी यही इन्डस्ट्री अब लगभग म 50 सालदेखि यो इन्डस्ट्रीमा छु होइन। अब यही नै हो आफूले जानेको प्रोफेसनल भनेको होइन। त्यही पनि यो जुन समयभित्रमा चाहिँ पब्लिकले कस्तो कुरा खोजेको छ के हो र भन्ने कुरा चाहिँ मैले स्टडी पनि गर्न पाएको छु। सायद मलाई त्यस्तो घाटा चाहिँ खासै त्यस्तो महसुस भएको छैन, किनभने मैले केही नयाँ चिजको लागि स्टडी गर्ने मौका पाएको छु। त्यसले गर्दाखेरि मलाई प्रफिट नै छु म त्यो पोइन्ट अफ भ्यूबाट पनि।
ओके, हजुरलाई चाहिँ अब एक्सन डिरेक्टर भनेपछि हजुरले नै सिकाउनु भएको भनौँ निखिल उप्रेती, विराज भट्टा सबै कलाकारहरू, तर पछिल्लो समय चाहिँ उहाँहरू फिल्ममा खासै देखिनु भएको छैन भनौँ। विराज दाईले अब बाह्र गाउँ बनाउने निर्णय बनाउँदै हुनुहुन्छ, निखिल दाईको पनि फिल्म बनाउने घोषणा गर्नुभयो, तर अलिकति ग्याप नै छ भनौँ न, जति देख्नुपर्ने हो, जति चर्चा पहिला कमाउनु भएको थियो अहिले छैन। के छ अब उहाँहरूको कमब्याक कस्तो रहला हजुरको विचारमा?
अब अहिलेको समयअनुसार उहाँहरूले अब त्यही हिसाबले नै एउटा आफ्नो कथा होइन, हाम्रो नेपाली दर्शकलाई भन्नुपर्ने कथा, नेपाली दर्शकलाई एउटा म्यासेज होइन, त्यो फिल्मबाट केही न केही चिज अब उहाँ ग्याप हुनुको कारण भनेको अब केही चिज हामीले चेन्ज इन्डस्ट्री अब बिस्तारै धेरै कुराहरू चेन्ज हुँदैछ होइन, किनभने ग्लोबलाइज धेरै नै चेन्ज आइरहेछ। त्यसले गर्दाखेरि त्यो चिजमा उहाँहरूले सायद अब स्टडी गर्दै त्यही अनुसारले आफूलाई पर्दामा चाहिँ अब देखाउने जस्तो अहिले विराजजीले पनि त्यो कोसिस गर्दै हुनुहुन्छ, निखिलजी अब त्यसमै स्टडीमा हुनुहुन्छ होइन। सम्भवतः बिस्तारै बिस्तारै अब उहाँहरूले पनि अब दर्शकलाई के चिज उहाँहरूको के हो डिमान्ड, उहाँलाई कस्तो कन्टेन्ट मनपर्छ होइन, त्यो हिसाबले उहाँहरू अहिले स्टडीमै हुनुहुन्छ। सायद अब केही समयपछि विराजजी त आइ नै सक्नुभयो, अब आउनुहुन्छ होला।
ओके, हजुरको विचारमा चाहिँ कुन खालको फिल्म चाहिँ अहिले दर्शकले रुचाइरहेको छ त अहिले चाहिँ?
अनि जस्तो अब अहिले फर्की फर्केर पुजार सार्कीले देखाइसक्यो नि पब्लिकलाई अहिले कस्तो कन्टेन्टमा चाहिँ बढी प्रभावित हुन्छन् भन्ने कुरा होइन। पुजार सार्की एउटा उदाहरण छ र अहिलेको जेनेरेसन जो छ उहाँहरूको लागि पनि अहिले जुन चाहिने हो फर्की फर्की दुइटैले राम्रोसँग अहिले क्लियर एउटा यो टाइपको चलचित्र चाहिँ पब्लिकले हेर्न रुचाइरहनु भएको छ भन्ने कुरा त हामी अलरेडी देखि नै रहेछौँ।
ओके, हजुरले हेर्नुभयो फर्की फर्की पूजा सार्की?
त्यो त म आफैले स्वयं गरेको पुजार सार्की चाहिँ होइन, फर्की फर्की चाहिँ अब यो मेरो टाइमको कारणले हेर्न पाएको छैन, म हेर्छु।
ओके, जुन खालको पहिला विराजबाट निखिलहरूप्रति एकदमै एक्सनमा उत्रिएको नायकहरू छ क्या, मतलब एकदमै रुचाएको नायकहरू, पछिल्लो समय चाहिँ को छ त्यस्तो मतलब फिल्ममा हो एक्सन यसले चाहिँ गर्छ है भन्ने खालको?
यो पछिल्लो टाइममा यो भन्दा नि अब एउटा क्यारेक्टरलाई हामीले गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यो के अरे जस्तो एक्सन स्टारै भनेर एक्सनबाटै परिचित हुने कलाकार त अब अहिले सम्भवतः अहिले मैले नेपाल फिल्म इन्डस्ट्रीमा चाहिँ अब आउँदै हुनुहुन्छ अब अहिलेको जेनेरेसनबाट चाहिँ होइन। तर बिचमा जति पनि भयो एज एउटा क्यारेक्टर आर्टिस्टहरू बढी उहाँहरूको, किनभने हाम्रो चाहिँ हाम्रो संस्कार, हाम्रो चिजहरू, हाम्रो कल्चर के हो भन्ने कुरा चाहिँ बिचमा यो हामीले अबको जेनेरेसनलाई देखाउन जरुरी थियो नि त। त्यसले गर्दाखेरि एक्सन हिरोहरूको पनि त्यो बिचमा सायद अब त्यो पब्लिकलाई हामीले जुन कुरा देखाउन खोजेको त्यतिखेर उहाँहरूको त्यति जरुरी थिएन। अब बिस्तारै बिस्तारै एक्सन नायकहरू पनि अपग्रेड हुनुहुन्छ र उहाँहरू पनि आउँदै हुनुहुन्छ। अब बिस्तारै सायद एक्सनको पनि ट्रेन्ड चाहिँ बन्दै पनि आउँछ र अब अहिलेको कन्डिसनमा चाहिँ एक्सनको लागि चाहिँ मैले खासै कोही पनि देखेको छैन।
ओके, यो त भयो एक्सन नायकहरूको कुरा होइन। एक्सन नायिकाको कुरा गर्दाखेरि पनि एक क्षेत्र एकदमै राज गरेको हो रेखा थापाले होइन। रेखा दिदीले एकदमै एक्सन फिल्महरू ब्याक टु ब्याक गरिरहनु भएको थियो, नाम पनि कमाउनु भयो त्यही अनुसार, माया पनि त्यही अनुसार पाउनु भयो। फेरि एक्सन फिल्म नायिकाको अझ पूजा शर्माको एक्सन फिल्म आउँदैछ, के भन्नुहुन्छ यो कुराहरूलाई चाहिँ? अब रेखा दिदीले जस्तै राज गर्न सक्ला या नसक्ला पूजा शर्माले चाहिँ?
होइन, उसले त एकदम राम्रो ट्राई कोसिस जुन उसले एक्सनमा एउटा नायिकाले एउटा नायकको लेभलमा जुन एउटा भूमिका जुन चिज एक्सनको ट्रेन्ड एउटा ल्याउन एउटा उसले कोसिस गरिरहेको छ त्यो एकदम राम्रो हो होइन। अब त्यसलाई पब्लिकले कसरी एक्सेप्ट गर्ने भन्ने मात्र कुरा हो।
ओके, जस्तै अब बाह्र गाउँ फिल्म पनि आउँदैछ होइन, यी कुराहरू गर्दै गर्दाखेरि चाहिँ के कुरा आएको थियो भने बिचमा बाह्र गाउँको एक्सन डिरेक्टर चाहिँ बाहिरबाट मगाउने भन्ने कुरा आइरहेको थियो। यसमा हजुरले आपत्ति पनि जनाउनु भएको थियो, थोरै स्ट्याटस पनि लेख्नु भएको थियो, अलिकति भनिदिनु यो बारेमा के हो दर्शकलाई।
हो हो यस्तो मलाई किनभने बाहिरबाट ल्याउँदाखेरिको प्रब्लम होइन के, तर बाहिरबाट आइसकेपछि कि त एकदम एक्सन परिवर्तन गर्नको लागि कि त हलिउडबाट लिएर आएर हलिउडबाट उसँग त एउटा एक्सन डिरेक्टरसँग त एउटा फुल सेटअप हुन्छ एक्सनको लागि, त्यो सेटअपसहित आएर परिवर्तन गर्दा म पनि सिक्न जान्छु त्यहाँ। किन मैले कि यो हामी यो फिल्डमा त हामीले त जति गर्दै गयो त्यति सिकिने हो क्या। हामी कोही पनि हामी एकदम के अरे त्यसमा चाहिँ पर्याप्त हामी पूर्ण होइन क्या। नयाँ नयाँ चिज आउँदै गर्छ, हामीले पनि सिक्दै जाने, स्टडी गर्दै नै जाने हो क्या। तर अब एउटा छिमेकी राष्ट्रबाट उहाँले लिएर आउनुभयो, लिएर आएर चलचित्रमा नेपालभित्र परिवर्तन गर्नको लागि भनेर तपाईँहरूकै मिडियाबाट पनि बढी नै प्रचार प्रसार भयो। जो एक्सन डिरेक्टर आउनु भएको छ उहाँको बढी प्रचार प्रसार भयो, किनभने त्यो चिज मलाई मन परेन। किन मन परेन भने त्यहाँ अलरेडी हाम्रो दुईजना एक्सन डिरेक्टर पनि हुनुहुन्छ, उहाँहरूलाई त एकदम स्याडोमा पारियो एक त होइन। र त्यसपछि हामी नेपालमा त्यति कमजोर छैनौँ कि छिमेकी राष्ट्रबाट ल्याउनु पर्ने, किनभने उहाँहरूले त गर्न खोज्नु भएको छिमेकी राष्ट्रबाट ल्याउने भनेको त्यही इन्डियन साउथ स्टाइल टाइपको एक्सन त हो नि होइन र। र हामीले त त्यसमा हामीसँग त्यो त्यति बजेट त्यति इक्विपमेन्ट्स नहुँदाखेरि पनि त हामी 20 हुन्न छैन, हामी त 19 त हामीले त्यो लेभलको एक्सन त हामीले यहाँ दिएकै थियौँ नि त। फेरि एज अ जो एक्सन स्टार जो डिरेक्टर हुनुहुन्छ अहिले उहाँ पनि यही देशमा यही हाम्रै गुरुहरू हामीबाट नै उहाँ आज एक्सन स्टार भनेर चिनिनु भएको हो नि त। छिमेकी राष्ट्रबाट ल्याएर चाहिँ उहाँ बन्नुभएको होइन नि त एक्सन स्टार होइन। त्यसले गर्दाखेरि र त्यो सँगसँगै हाम्रो इन्डस्ट्रीमा जो द्वन्द्व निर्देशक अहिले उहाँहरूसँग सहकार्य भएर काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई लुकाइएर अनि छिमेकी राष्ट्रबाट ल्याएको व्यक्तिको प्रचार प्रसार यसरी गरिदिनु भयो कि उहाँले के गर्नुभयो के गर्नु हाम्रो सरोकार छैन क्या। उहाँले त्यो के के गर्नुभयो भनेर दर्शकले ए उहाँले यस्तो यस्तो गरेर छ हामीले यो फिल्म हेर्नुपर्छ भनेर दर्शक जाने होइन क्या। हाम्रो उहाँले सहयोग गर्न आउनुभयो, हाम्रो मान्छेलाई एउटा ट्रेनिङ जस्तो पनि र सपोर्ट पनि भएको छ र यो व्यक्ति मिलेर यसरी काम गर्दै हुनुहुन्छ भनेर आएको भए यसमा मेरो आपत्ति थिएन। तर प्रचार प्रसार अरू मान्छेको हामी त यस्तो भयो कि मलाई यस्तो फिल भयो कि हामीसँग त्यति क्यापेबल पनि हामी छैनौँ कि क्या हो भन्ने फिल चाहिँ त्यो गराइदिनु भयो क्या हामीलाई। त्यसले गर्दाखेरि त्यो चिजहरू मलाई मन परेन। त्यसले गर्दाखेरि मैले एउटा होल इन्डस्ट्री अनि होल चलचित्र द्वन्द्वकर्मी होइन, होल टेक्निसियन सबैको आवाज मैले बोलिदिएको हो यो चाहिँ।
ओके, जस्तै यो कुराहरू चाहिँ अलिक धेरै नै आउने गरेको छ। जस्तै नेपाली फिल्मको पत्रकारले चाहिँ नेपाली फिल्मलाई भन्दा पनि बढी हलिउड बलिउडलाई अलिक चासो दियो, अलिक धेरै प्रचार प्रसार गर्यो भन्ने कुराहरू आइरहेको छ पछिल्लो समय चाहिँ, के भन्नुहुन्छ यो कुरामा चाहिँ हजुरले?
होइन, जो मिडियाबाट जसरी प्रचार प्रसार गरिदिनु भएको छ त्यो प्रचार प्रसार चाहिँ पहिला उहाँ कुन ठाउँबाट प्रचार प्रसार गर्दै हुनुहुन्छ? नेपाल फिल्म इन्डस्ट्री र फिल्मकर्मी फिल्म पत्रकार भइसकेपछि पहिला त फर्स्ट प्रायोरिटी त आफ्नो ठाउँमा दिनुपर्छ। आफ्नो ठाउँलाई सम्मान गरे पो अनि अर्को व्यक्तिले हामीलाई सम्मान गर्छ होइन। आफ्नै ठाउँमा सम्मान छैन अनि अरूको ठाउँ को को नचिनेको व्यक्तिको चाहिँ बढाइ चढाइ हुँदाखेरिको कन्डिसनमा चाहिँ त्यो अलिकति हाम्रो जति पनि जस्तो अब के अरे मिडियाकर्मीदेखि लिएर सबैले, किनभने एउटा यत्रो वर्ष म 2050 सालदेखि यो इन्डस्ट्रीमा छु होइन, लगभग 31 वर्ष भयो, मैले योभन्दा बाहिर मैले अरू काम केही जानेकै छैन, यसैमै मैले बाँच्नुपर्छ क्या। र यसमै बाँच्न पर्ने कन्डिसनमा चाहिँ यही चिजलाई नै एउटा यही भित्र काम गर्ने व्यक्तिहरूलाई नै एउटा सपोर्ट होइन, ल अलिकति कमी कमजोरी देखेको ठाउँमा यो तपाईँको यो कमजोरी भयो भनेर सुधार्ने एउटा माहौल, यस्तो चिजहरूमा सपोर्ट गर्दै, किनभने कमजोरी त थाहा हुँदैन नि त, कमजोरी कसैले देखाइदिनुपर्छ क्या। त्यो देखाउने बाटो भनेको मिडिया हो। मिडियाले त्यो तपाईँहरू यस्तो हुनुहुनेछ भनेर एउटा सावधान गराइसकेपछि मान्छे त्यहाँ ए मलाई किन यो भन्यो त भनिसकेपछि मैले पनि केही विचार सोच राख्छु नि त होइन। त्यसले गर्दाखेरि मलाई अलिकति चित्त दुखाइ चाहिँ, किनभने त्यो जो व्यक्ति आउनुभयो उहाँ हाम्रो पाहुना हो, उहाँलाई जहिले पनि हाम्रो स्वागत सत्कार छ होइन। किनभने हामी फिल्ड जहाँको भयो भने आखिर त हामी चलचित्रकर्मी, सबै चलचित्रकर्मी नै हो होइन। तर उहाँले कहाँ आउनुभयो, काम गर्नुभयो, जानुभयो, सिद्धियो क्या। उहाँको यहाँ प्रचार प्रसारको जरुरी पनि छैन र त्यो प्रचार प्रसार गर्दाखेरिको कन्डिसनमा कुन हिसाबले कसरी गर्ने भन्ने कुरा को पनि महत्त्व राख्छ होइन। र त्यसले गर्दाखेरि हाम्रो आफ्नो ठाउँको मान्छेलाई नै बढी चाहिँ त्यो एउटा इज्जत दिनुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ, त्यही भनाइ नै मैले एउटा आवाज बोलिदिएको हो।
राख्नुभएको हो।
लक्षित कसैप्रति पनि होइन, त्यो एउटा के अरे समग्र मैले इन्डस्ट्रीको एउटा आवाज उठाइदिएको हो यसमा। जस्तो किनभने हाम्रो टेक्निसियन डिपार्टबाट भनौँ न कति बाहिरबाट सिनेमाटोग्राफरहरूदेखि लिएर को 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 पनि भित्राइएको छ क्या। त्यो चिज भनेको अहिले हामीसँग 101 डिओपी सिनेमाटोग्राफरहरू हुनुहुन्छ क्या नेपालमा पनि क्या। हाम्रो पहिला हाम्रो व्यक्तिलाई उसले हामीले के कुन चिज बनाउने हो, अरूको बाहिरबाट ल्याएको व्यक्तिले यहाँ हाम्रो चिज के अरे उसले 100% गर्छ भन्ने जरुरी छैन। त्यहाँ पनि कति असफल छन् क्या ती राम्रा व्यक्तिहरू राखेर गर्दाखेरि पनि होइन। त्यसले गर्दा हाम्रै चिज, हाम्रै संस्कार, हाम्रै चिज हामीले मात्र के अरे यहाँको कल्चर बुझेको छ। उनीहरूलाई बुझाउँदाखेरि त्यो टाइम वेस्ट होइन। त्यहाँबाट त्यसपछि उताबाट अब त्यो पैसाको त्यसै अब हामीलाई नेपाली पैसाबाट हाम्रो जे छ, हाम्रो यहाँ पैसा जसरी चलेको छ हाम्रो त्यो उहाँ अब एकचोटि 60 रुपियाँ बढी दिएर पठाउनु पर्ने भयो होइन। पैसा त त्यसै बढी गयो नि त। त्यो पैसा मतलब त्यही चिज यहाँ पर्दामा देखिने कुरामा खर्च गरौँ, त्यही चिज के अरे यहाँको टेक्निसियनलाई एउटा ल तिमीहरू के अरे यो तरिकाले यसरी काम गर, तिमीहरूमा एक्स्ट्रा चाहिँ यति पैसा म काम गरे बापत तिमीहरूलाई म खुसी भएँ, यति पैसा म तिमीहरूलाई एउटा टिमलाई पनि एउटा म दिन्छु भन्ने हिसाबले यसरी जाउँ न। अब जो जो के अरे मान्छेहरूले जस्तो हरेक टेक्निसियनमा चाहिँ बाहिरबाट भनेको एकदम त्यो भनेको यहाँ त्यो इक्विपमेन्ट नभएर त्यो चिजमा ज्ञानै नभएर चाहिँ अब एउटा एकदम एक्स्ट्रा नै इन्डस्ट्री नै चेन्ज गर्छु भन्ने कन्डिसनमा हो भने चाहिँ बाहिरबाट ल्याएर त्यहाँ, किनभने त्यो चिज बन्नको लागि हामीसँग त्यति इक्विपमेन्ट्सहरूको अभाइलेबल त्यस्तो केही पनि छैन। त्यो सबै चिज ल्याएर त्यही व्यक्तिबाट भोलि इन्डस्ट्रीमा पनि केही चेन्ज हुन्छ भनेर त्यो कन्डिसनमा हामी पनि सिक्न जान्छौँ होइन। त्यसले गर्दाखेरि समग्र मैले एउटा इन्डस्ट्रीलाई लक्षित गरेको कुरा हो, अरू त व्यक्ति पर्सनल व्यक्ति कसैलाई पनि लक्षित गरेको चाहिँ होइन।
ओके, तपाईँ एक्सन डिरेक्टर भएको हिसाबले अहिले चाहिँ एक्सन स्टार भन्दाखेरि झट्ट नाम याद आउने कुनै हिरोहरू चाहिँ को हो हजुरको? हजुर।
अहिलेको कन्डिसनमा चाहिँ मैले अब त्यस्तो एक्सन स्टार अब कमिङ आउँदै हुनुहुन्छ, आउनेहरूको उहाँले आफूलाई त प्रुभ गर्न बाँकी छ होइन। सम्भवतः मैले अहिले त्यस्तो कोही पनि देखाएको छैन। एक्सन स्टार भनेको एउटै हो, हिमाल केसी मात्र।
ओके, कुनै समयमा चाहिँ जस्तै निखिल दाईको एकदमै चर्चा भएको थियो बिना डोरी हाम फालेर मुभी गरेको भन्ने कुराहरूमा होइन, त्यस्तो खालको आर्टिस्ट चाहिँ अब जन्मेला या नजन्मेला नेपालमा एक्सन फिल्मको लागि, एक्सन स्टारको लागि त्यस्तो खालको आर्टिस्ट जन्मेला कि नजन्मेला?
100% किन नजन्मिनु, किनभने अब त्यसमा बिस्तारै बिस्तारै एक्सनको ट्रेन्ड, एक्सनको माहौल भइसकेपछि बिस्तारै बिस्तारै एक्सनको लागि पनि त्यही अनुसारले अब अलग अलग डिफ्रेन्ट कस्तो यस्तो टाइपको एक्सन भने जस्तो हिजो निखिलले गर्ने टाइममा निखिलजीले जुन हिसाबले एउटा फ्यान्टास्टिक होइन, त्यो एउटा जुन किसिमको उहाँको एक्सनको एउटा प्याटर्न थियो, उहाँले त्यो चिजलाई चेन्ज गर्नुभयो। त्यसपछि विराजजी आउनुभयो, विराजजीले चाहिँ जुन एक्सन जुन एउटा चाहिँ एकदम एक फेर उहाँले त्यो लाग्छ कि हिर्काउँदाखेरि पनि के अरे भित्तै फोडेर जाने टाइपको उहाँको त्यो एउटा पर्फर्मेन्स जुन त्यो चिजहरू डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले अब त्यस्तै तरिकाले भोलि पनि एक्सनको ट्रेन्ड बढ्दै गइसकेपछि एक्सन स्टारहरू जन्मिनुहुन्छ।
ओके, निखिल र विराजको कुरा गर्दै गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ को चाहिँ बेस्ट एक्सन स्टार लाग्छ हजुरको विचारमा एज अ डिरेक्टर?
होइन, मेरो किनभने मैले उहाँहरूलाई काम गराउने हो होइन, र त्यसको एक्सन यसरी कुन हिसाबले कोरियोग्राफ गर्नुपर्छ भन्ने कुरा एज अ एक्सन डिरेक्टर त्यो चिज म आफैमा के अरे एउटा रेस्पोन्सिबिलिटी जिम्मेवारी भएको हिसाबले मलाई दुइटै नै बराबर नै लाग्छ।
जस्तै हजुर चाहिँ 30-31 वर्षदेखि चलचित्र क्षेत्रमा हुनुहुन्छ, विभिन्न खालको एक्सन फिल्महरू गरिसक्नुभयो। पहिलाको एक्सन फिल्म र अहिलेको एक्सन फिल्ममा चाहिँ के भिन्नता पाउनुहुन्छ?
पहिला एउटा कस्तो हुन्थ्यो भने हामीले त्यो समय, किनभने समयले एक्सनलाई चेन्ज दिने हो। हिजोको टाइममा त्यो टाइममा त्यही समयको त्यही एक्सनको के अरे समय थियो, त्यो अनुसारले गरिन्थ्यो। अब अहिलेको समय कस्तो छ भने अलिकति चेन्ज, केही एक्स्ट्रा चिजहरू अब अहिले भनौँ न हाम्रो बच्चाहरू पनि कति फास्ट भइसकेको छैन, हामीभन्दा अझ उनीहरूको दुई गुणा उनीहरूले फास्ट सोच्ने भइसकेको छ होइन। त्यो अनुसारले गर्दाखेरि चाहिँ हामीले चाहिँ समयलाई फलो गर्ने हो, समयले जस्तो डिमान्ड गर्छ त्यो समयअनुसार नै आफू पनि अपग्रेड हुँदै जाने हो।
अहिले चाहिँ विभिन्न खालको टेक्नोलोजीहरू पनि आयो होइन, सजिलो भएको छ एक्सन गर्नलाई पहिलाभन्दा, अझ धेरै राम्रो पनि भएको छ भन्नुभयो। तर जति राम्रो भए पनि पहिलाकै एक्सनलाई रुचायो नि त दर्शकहरूले, त पहिलाकै एक्सनलाई मन परायो, अहिलेको एक्सनलाई खासै नरुचाएको पाइन्छ।
पहिला होइन, पहिला यस्तो मैले अघि पनि भने, पहिला जस्तो एक्सन गर्नको लागि हिरोहरू पनि त्यस्तै त्यस्तै हुनुहुन्थ्यो नि, जस्तो शिवदाईको टाइममा शिवदाईलाई त्यस्तै देखिन्थ्यो, राजेश दाई आउनुभयो, राजेश अब एक्सन त त्यो 20, 25, 50 जनासँग लड्ने जस्तो टाइपको पनि देखिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब अहिलेको बिचको समयमा अब अहिले अब सबै क्यारेक्टर एउटा कलाकार हाम्रो जस्तो दयाहाङ विपिनहरू होइन, उहाँहरू एउटा क्यारेक्टर हो क्या, एउटा जीवन्त एउटा हाम्रो गाउँघरको शैली अनुसार गाउँघरमा कस्तो एउटा स्वभाव, कस्तो नेचर हो, हाम्रो कल्चर के हो भन्ने चिजमा बिचमा त्यो समयमा उहाँहरू एउटा क्यारेक्टरमा भएको भएर एउटा त्यो टाइपको हिरो जुन जसले चाहिँ उसले फ्रेममा उभिँदाखेरि अब यसले 20-50 जना लडाउन सक्छ है भन्ने टाइपको त्यो बेलामा थियो। अहिलेको टाइममा चाहिँ त्यो चिजहरू किनभने एउटा क्यारेक्टरमा गएको हिसाबले अब बिस्तारै फेरि एउटा एक्सनको के अरे समय आउँदैछ, त्यसले गर्दाखेरि त्यही अनुसारले अब त्यस्तै टाइपको एक्टरहरू पनि अब आउँदै हुनुहुन्छ।
लगानी कम भएको कारणले नै जङ्गलतिर सिनहरू खिच्ने त्यस्तो कुराहरू पनि आउँछ। के छ यो विचारमा चाहिँ हजुरको धारणा?
होइन, सबैभन्दा कस्टली भनेको खर्च एक्सनमै हुने हो र एक्सनको लागि चाहिँ भनौँ न लगभग लगभग यहाँ एउटा गाना हामीले सुट गर्दाखेरि के अरे भनौँ न जति खर्च हुन्छ अहिले एक्सनमा त्योभन्दा बढी डबल खर्च हुन्छ होइन। अब एक्सनबाट अहिले बिचमा अब अलिकति हाम्रो निर्माताहरू पनि अलिकति किन सेफली त्यो हुनै पनि पर्छ होइन। अब त्यसबाट रोयल्टीदेखि लिएर हरेक कुरा आउँछ, एक्सनबाट त्यो चिजहरू केही पनि छैन होइन। एक्सन त हलमा सिनेमा हलमा गएर पब्लिकले रुचाइदियो, त्यो राम्रो भयो चल्यो, राम्रो भएन सिद्धियो, त्यो त्यसबाट लस नै हो होइन। त्यसले गर्दाखेरि अब एक्सनमा चाहिँ एकदम ल एउटा एक्सन अहिलेको समयमा एउटा एक्सन सुट गर्नु भनेको लगभग लगभग 50-60 लाख रुपियाँ चाहिँ लोकेसन खर्चदेखि लिएर त्यहाँ क्रुदेखि लिएर फाइटरहरूदेखि लिएर धेरै कुरा आउँदाखेरि 45-50 लाख त एउटा एक्सनमा खर्च हुने कन्डिसन छ। त्यसले गर्दाखेरि अब त्यसलाई पनि अब बिस्तारै अब यो समयअनुसार एज अ हाम्रो प्रोड्युसर डिरेक्टर अब एक्सनको ट्रेन्ड हुँदैछ, यो कन्सेप्टमा हामी यसरी गर्नुपर्छ भनेर बिस्तारै बिस्तारै उहाँहरूले पनि त्यो सोचलाई परिवर्तन गर्न खोज्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो पहिलाको समय भनेको यस्तो थियो कि त्यतिखेर त्यही चिज नै चल्ने समय थियो। पब्लिकको हेर्ने नजर, पब्लिकको चाहिँ भित्तामा कसको नाम छ, action director Himal KC, action director Rayan Khadki, त्यसरी पनि हिजोको टाइम त्यो थियो क्या होइन। समय हो, त्यो समयअनुसार फेरि अब त्यो समय चक्र हो, घुम्दै फेरि त्यो समय फेरि आउँदैछ।
ओके, विभिन्न जनराको फिल्महरू आउँदै गर्दाखेरि चाहिँ एक्सन फिल्मलाई केही हदसम्म घाटा पुगेको छ होइन, परेको घाटा भएको छ, के होला त फ्युचरमा एक्सन फिल्मको?
एक्सन भनेको संसारभरि नै सबैभन्दा एकदम स्ट्रङ, त्यसले चाहिँ भनौँ न अब 25 वर्षको केटा भोलि चाहिँ एक्सन स्टार बन्यो भने भोलि ऊ 60-65को वर्षको उमेरमा पनि उसले एक्सन फिल्म उसले त्यो टाइममा पनि खेल्न पाउँछ। लभ स्टोरी हिरोहरूको के हुन्छ, 10 इयर्स एउटा कन्डिसन हो, त्यसपछि अपग्रेड हुनैपर्छ। तर एक्सन भनेको त एउटा त्यो चाहिँ आजीवन उसले सक्ने जेल र ऊ बाँचुन्जेलसम्म उसले एउटा एक्सन हिरोको रूपमा पर्दामा पब्लिकलाई मजाले एउटा आफूलाई चाहिँ देखाउन पनि सक्नुहुन्छ एज अ एक्टरले होइन। र एज अ एक्सन डिरेक्टर पनि सबै जति पनि हुनुहुन्छ उहाँहरू पनि एउटा आफ्नो प्रोफेसनलको हिसाबले पनि उहाँहरू त्यो समयसम्म पनि आफ्नो हात खुट्टा चलुन्जेलसम्म पनि उहाँ स्ट्रङ नै भएर काम गर्न सक्नुहुन्छ। त्यसले गर्दा संसारभरि नै एक्सन भन्ने कुरा चाहिँ जहिले पनि जीवित हो, कहिले पनि मर्दैन भन्ने कुरा चाहिँ यो उनै छ।
ओके, रेखा दिदी पछि चाहिँ पूजाजी फेरि पनि एक्सनमा उत्रिनु भएको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ दान्डीको लागि? मतलब धेरै पछि एक्सन फिल्म आउँदैछ।
म सायद फर्स्ट सो हेर्छु होला, किनभने के अरे पूजाले जुन तरिकाले त्यसमा मेहनत गरेको छ होइन, पछिल्लो टाइममा चाहिँ अब बिस्तारै बिस्तारै अब अरू अरू नायिकाहरू पनि यसमा इन्ट्रेस्ट हुनुहुन्छ। जस्तो मैले बरान बधुमा मैले आँचललाई पनि गराएको छु होइन, बिस्तारै बिस्तारै एक्सनको लागि उहाँहरू पनि इन्ट्रेस्ट चाहिँ हुनुहुन्छ। बिस्तारै सायद अबको के अरे एक्सन एउटा उसमा चाहिँ नायिकाहरूबाट नै सायद केही एक्सनको चाहिँ माहौल क्रिएट हुन्छ कि।
ओके, जुन बरान बधुमा आँचललाई एक्सन गराउनु भयो, उहाँलाई त एकदमै लभर गर्लको रूपमा रुचाइरहेको दर्शकहरूले, कसरी लेला दर्शकहरूले मतलब आँचलको एक्सनलाई चाहिँ कतिको रुचाउला?
त्यो यस्तो उहाँ त्यो एउटा कन्टेन्ट हो, स्टोरीभित्र कसरी टेलिङ भएको छ होइन, त्यसले गर्दाखेरि त्यो जसरी टेलिङ भएको छ पब्लिकले पनि त्यसरी नै आँचललाई हेर्दा हेर्दै त्यो चिजलाई पनि एक्सेप्ट गरिदिनुहुन्छ।
ओके, दर्शकहरूले चाहिँ एकदमै जज गर्नुहुन्छ क्या, केही समय अगाडि पनि मतलब आँचल र पूजाको चाहिँ सम्बन्ध राम्रो छैन भन्ने कुराहरू पनि आउने गर्थ्यो होइन। जस्तै अब केही समय अगाडि के भएको थियो भने ड्रेसको कुरामा पनि ए आँचलले जे लायो पूजाले त्यही लायो, पूजाले जे लायो आँचलले त्यही लायो भन्ने कुराहरू आउँथ्यो। अब अहिले फेरि दर्शकहरूले भन्ला नि त पूजाले एक्सन फिल्म गरेपछि आँचलले पनि एक्सन गर्यो भनेर, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
त्यो दर्शकलाई छोडिदिउँ, त्यो दर्शकलाई छोडिदिउँ, दर्शकले भन्नुभएको छ त्यो दर्शकले नै भन्नुहुन्छ त्यो कुरा।
ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
के अरे मेन मेरो के अरे भनेको चाहिँ एउटै मात्र, मैले जे चिज पनि, किनभने म 31-32 वर्ष भयो मैले यो इन्डस्ट्रीमा म आफूलाई के अरे किनभने मेरो इन्ट्रेस्ट पनि र म आफू पनि एउटा कलाकार बन्ने हिसाबले आउँदाखेरि एज अ एक्सन डिरेक्टर यही फिल्डमै मैले आफूलाई सर्भाइभ गर्न पाएँ होइन। र मैले जति पनि आवाज उठाउँदाखेरि चाहिँ मैले एउटा इन्डस्ट्रीको लागि उठाएको हुन्छु, अन्यथा त्यसलाई चाहिँ कसैले नसोचिदिकन ए यसले यो आवाज इन्डस्ट्रीको लागि उठाएको हो, त्यसले गर्दाखेरि यसमा हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ सबैजना एक हुनुपर्छ भन्ने मेरो चाहना छ। त्यसको लागि अब तपाईँको चाहिँ मार्फतबाट मैले यो चिज यति आफ्नो मनको कुराहरूदेखि लिएर होइन, हामी सबै दर्शक चलचित्रकर्मीहरूलाई चाहिँ एक हुनुपर्छ भन्ने मेरो नारा छ। त्यसैको लागि चाहिँ यो मेरो आवाज हो र बाँकी त अब आफै के गर्नुपर्छ के गर्नु पर्दैन अब आफै बुझिहाल्नुहुन्छ।
हस्, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।